आजको भ्लग चाहिँ छोटो मिठो छ गाइस। भ्लग के हो भन्ने कुरा तपाईहरुले भिडियो हेर्दै गर्नुहोला। Like, subscribe, all notification. Hello guys, welcome back to my YouTube channel Kushal vlog च्यानलमा सबैजनालाई स्वागत अनि दर्शन नमस्ते भन्न चाहन्छु। सबैजनालाई सन्चै आरामै छ होला, मलाई पनि सन्चै आरामै छ भन्नुपर्छ। आज न्यू भ्लगका साथ उपस्थित भएको छु धेरै समयपछि। आजको भ्लग चाहिँ छोटो मिठो छ गाइस। भ्लग के हो भन्ने कुरा तपाईहरुले भिडियो हेर्दै गर्नुहोला। सब बुढाबुढी लाएर घुम्ने जाँदैछौँ, बुढी आउँदैछन् पछि घुम्न जाऊँ भनेर है त। त्यो माथि रमाइलो हुँदैछ गाइस। आज दर्खाने दिन हो तिजको। ल है गाइस, नुवाकोट जाने बाटोमा चोकमा आइसक्यो। हामी जाने चाहिँ यता हो, यता चाहिँ गइसक्यो दुईचोटि, माथि दारामा जान्छ बुटवल भ्यू देख्नु। म चाहिँ यता जाँदैछु। भिडियो के होला भन्नुभएको होला, भिडियो हेर्दै गर्नु है त, भिडियो कस्तो हुन्छ। ल है त फाइनली गाइस, अब चाहिँ उकालो लाग्न लागिसक्यो। ल गेटमा आइयो, ठ्याक्क भैरव मन्दिर प्रवेशद्वार लेखेको छ, त्यहाँ माथि मन्दिर पनि छ। अनि त्यसको साथसाथै अनि तल बुटवल भ्यू देखिन्छ। कस्तो देखिन्छ म हजुरहरूलाई देखाउन गइरहेको छु। भिडियो कस्तो लाग्छ भिडियो हेर्दै गर्नु है त।
त्यो के होला है?
के त्यो भवन हो क्या क्लबको, यो क्लबको भवन। यहाँ बल चाहिँ खेल खेल्छ, चाहिँ सिडी छ है। बुढी आउँदैछ।
देखाउनु।
थोरै भ्यू देखिन लागिसक्यो। अझै उकालो सिडी चढ्दैछौँ हामी। त्यहीँनिर हो मन्दिर आइसक्यो। अलिकति देखेको त्यो मन्दिर देख्न सक्नुहुन्छ। अनि त्यसपछि बुढी खानु त अघि पुरै पैसा नै छोडिसक्यो कि हो। ल है फाइनली गाइस, हामी चाहिँ सम्मु मन्दिरमा आइसकेको छौँ। हेर्न सक्नुहुन्छ शिवको मन्दिर हो यो। ट्याक्क लाएर यता प्रतीक्षालय छ। म यहाँ रनिङ आउने गर्थेँ पहिला पहिला। ट्याक्क लाएर देख्न सक्नुहुन्छ बुटवलको भ्यू। ल
अब
सर लाएर सबै छेक्ने रहेछ,
माथिबाट देखिन्छ।
सबै रुखले हेर्ने छ। यति भाग मात्र देखिन्छ त यता। ट्याक्क लाएर हेर्न सक्नुहुन्छ। यता चाहिँ यता जाऊँ त, यो चाहिँ मन्दिर हो। ट्याक्क लाएर अब हामी यसमा दर्शन गर्छौँ। ट्याक्क लाएर हेर्न सक्नुहुन्छ भित्र शिवको मन्दिर।
पूजा
दर्शन गर्नुपर्छ क्या। ल बुढी दर्शन गर्दैछन् अब।
लाउन सक्दैन।
ल यहाँ त्रिशूल छ, यहाँ के लेखेको छ, नारायण कमला रिवाज रितिसा नेपाल परिवार रे। ट्याक्क लाएर
नाम देखेको उनीहरूलाई नाम देखेको
ट्याक्क पानी सानी छ यहाँ, हात सात धुनलाई। इस ट्याक्क लाएर यहाँ पानीको व्यवस्था पनि छ है त। ट्याक्क लाएर हेर्न सक्नुहुन्छ। ए तर रुखले गर्दा खासै राम्रो देखिने रहेनछ, अलिअलि देखिन्छ। रुख नभएको भए राम्रो देखिन्थ्यो है त गाई। यही हो बजार, बुटवल भ्यू कस्तो भ्लग भन्नुभएको थियो होला, यो भ्लग चाहिँ यही हो गाइस, विशेष भ्लग चाहिँ यही हो। बुटवलको भ्यू देखाउनलाई आइरहेको थिएँ। फाइनली गाइस बुटवलको भ्यू देखाइसकेँ मैले। अब हामी चाहिँ एकछिनपछि यहाँ त फर्किन्छौँ। कलर सिन हेर्न सक्नुहुन्छ, पुरै सफा सुन्दर छ दिन। ट्याक्क लाएर त्यहाँ सूर्य उदय हुन लागेको छ। ल देख्यौ बजार कस्तो रहेछ यहाँ?
राम्रै।
राम्रो रहेछ।
त्यो उता नुवाकोट डाँडा भए जस्तो त नभएको।
ल यो बुढी चाहिँ फर्स्ट टाइम यहाँ आएको, यहाँ खासै राम्रो रहेनछ। नुवाकोट डाँडा चाहिँ पारी पर्छ, पारीको जस्तो त्यहाँ खासै राम्रो छैन। यहाँ चाहिँ अलिअलि हावा शीतल खानको लागि। सो गाइस फेरि पनि अलि माथि जाम कस्तो रहेछ भनेर फेरि उकालो लाग्यो हामी त्यहाँ स्थानबाट पनि। बाटो यस्तो छ, ठ्याक्क लगाएर मेरो ब्याकग्राउन्ड पछि देख्न सक्नुहुन्छ बुटवलको भ्यू। अझै पनि हामी माथि उकालो निस्किँदैछौँ। माथि के कस्तो छ, माथि सायद अलिअलि बस्ने सोस्ने सम्म ठाउँ होला। निकाल्दैछौँ अझै पनि हामी माथि उकालो। हेर्न सक्नुहुन्छ यस्तो छ बाटो, अप्ठ्यारो खाल्टाखुल्टी। ल त गाइस फाइनल्ली यहाँ माथि आइसक्यौँ हामी। मान्छेहरू यति हुनुहुन्छ यहाँ। ताल, पानीको ताल पनि रहेछ यहाँनिर। आहो बिसौना पनि रहेछ नि त यहाँ त, चत्त लगाएर रमाइलो छ त। ल यहाँ चाहिँ छ बुटवलको भ्यू, यहाँबाट देखिन्छ चत्त लगाएर। ल अलि अँध्यारो छ। टक्क लगाएर देखिन्छ बुटवलको भ्यू। ल त गाइस फाइनल्ली हामी चाहिँ अब फर्किन लागिसक्यौँ। अब पानी पर्न लागिसक्यो, कालो भइसक्यो जताततै। ल हेर्न सक्नुहुन्छ बुटवलको भ्यू कस्तो लाग्यो। मन पऱ्यो भने मेरो भिडियोलाई लाइक कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु है त। अब हामी ओह्रालो लाग्छौँ गाइस, पानी सानी खाएर पानी खाने हो। कलर पानीको धारा पनि छ यहाँ, म पानी खान्छु। ल गाइस अब चाहिँ हामी यहाँबाट ठाउँ छोडेर जान लाग्यो। मान्छेहरू त्यहाँ अझै हुनुहुन्छ। अब चाहिँ हामी लागिसक्यौँ, धेरै टाइम लाग्दैन अब रुममा जानको लागि। कमसेकम लगभग 10-15 मिनट लाग्छ। ओहो बाख्रा, बाख्रा हेर्न सक्नुहुन्छ। ल आइज, आँटेको छ, अझै बाख्रा चढ्दैछ। टक्कै हेर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै बत्ती पनि बलिसक्नु लाग्यो बजारमा। हामी चाहिँ ओह्रालो झर्दैछौँ। ल त गाइस फाइनल्ली हामी माथिबाट त अब झरिसकेर मन्दिरमा आइसक्यौँ। हेर्नुहुन्छ मन्दिर पनि म हजुरहरूलाई देखाइसकेँ म अघि नै। चाहिँ अब हामी फर्किन लाग्यो। हेर्न सक्नुहुन्छ झिलिमिली उज्यालो छ। अब चाहिँ हामी फर्किन्छौँ। ल त गाइस अब हामी फर्किन लाग्यो। अब हामी ओह्रालो लाग्यो। भिडियो के कस्तो लाग्यो, भिडियो राम्रो लागे लाइक कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला अवश्य पनि। अब नेक्स्ट भ्लगमा भेटौँ है त। Thank you for watching. For more updates, subscribe to my channel. Like or comment, share.